सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजार बीपी नगरकी 32 वर्षीय सुशीला घिसिङ बमजनको शव परिवारले बुझेको छ। गएको पुस 6 गते साँझ सासू र नन्दले पेट्रोल छर्किएर आगो लगाई सुशीला घिसिङ बमजनको हत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार मृतक सुशीला घिसिङ बमजनका देवर बिर्खबहादुर बमजनले आज शव बुझेका हुन्। घटनापछि जिल्ला अस्पताल सिन्धुलीमा पोस्टमार्टम गरिएको सुशीलाको शव अस्पतालको शवगृहमा राखिएको थियो। मृतकका देवर बिर्खबहादुर बमजनले शव बुझी जातीय परम्परा अनुसार दाह संस्कारका लागि लगेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब परीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभयो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुशीलाका बुवा प्रेमबहादुर घिसिङले नन्द, सासू र ससुरा मिलेर छोरीको हत्या गरेको किटाने जाहेरी प्रहरीमा दिएका थिए। घटनापछि अहिले नन्द मिना बमजन र सासू मायारानी बमजन प्रहरी हिरासतमा छन्।
भयो होइन, हजुरहरूले पनि
अनि यसरी सानो सानो कुरा लास उठाउन पाउनुहुन्छ तपाईँहरूले?
फर्काउने काम र उचाल पछाल गर्ने काम नगर्नु।
अनि कानुनी रूपमा किन अधिकार हुनु पर्दैन?
तपाईँहरू त्यो अधिकारभित्र पर्दैन।
यो हत्यारा त ल्याउनु पर्छ। तपाईँ चाहिँ को हुनु भन्नु त नेता?
हतियार त समाते छ त बाबा, समातेर कारबाहीमा जाँदैन।
त्यो दुईजना मात्र समाएर हुन्छ? मेन बुढोलाई ल्याउनु पर्यो नि त, मेन बुढोलाई ल्याउनु पर्यो नि त यहाँनिर।
हतियारले जोबक छोड भन्छ कसैले? मेन कुरो तपाईँ ल्याउनु नि त, अनि प्रक्रिया हुँदैन, प्रक्रिया हुँदैन, त्यसमा कानुन प्रक्रिया हुँदैन।
मेन तपाईँ ल्याउनु न, तपाईँ ल्याउनु न मेन बुढो। तपाईँहरू किन को सहमति बिना यो लास उठाउनु भयो तपाईँहरू?
त्यो देश पनि प्रक्रिया हुन्छ, यहाँ पनि प्रक्रिया हुन्छ होला।
प्रक्रिया भन्दा ती नाबालक बच्चालाई भोलि कसले जिम्मेवारी?
ल्याऊ भनेर तुरुन्तै ल्याउन सक्छ, तुरुन्तै ल्याउन सकिन्छ?
तपाईँ जिम्मेवारी लिनुहुन्छ? दाइ, तपाईँ जिम्मेवारी लिनुहुन्छ लास?
तपाईँ किन प्रेसर गराउँछ बेकार?
तपाईँ लिनुहुन्छ जिम्मेवारी लास?
समझदारी गर्नुपर्ने मान्छेहरू गरिसक्यो, माइती पक्ष सबै पक्ष मिलिसक्यो।
माइती पक्ष मिले ठिक छ, माइती उचाले पछाडि केही पनि होइन।
तपाईँ चाहिँ उचाल पचाल गरेर के पाउँछ तपाईँलाई?
हामीले त न्याय खोजेको हो दाइ, हामीले न्याय खोजेको हो।
छोड्नु त्यस्तो कुराहरू। न्याय हामीले पनि दिनुपर्छ भनेर, हामी पनि न्याय दिनुपर्छ भन्ने पक्षको मान्छे हो।
हो, न्याय दिनु पर्छ। त्यो तिनवटा नाबालक बच्चालाई कसले पाल्ने ल भन्नु? तिनवटा नाबालक बच्चा
न्याय पाउनुपर्छ उसले,
त्यसमा होइन, हजुरले त्यो
जिम्मेवारी कसले लिने?
अन्यायमा कोही नपर्छ।
सबै कुरा गरिसक्नु, लिखित
त्यो भोलिका दिनमा बच्चालाई कसले हेर्ने?
तपाईँ धेरै नगराउनु, फोकटमा
रूपले सबै गर्यो हजुरले भन्नुभएको।
फोकटमा कराएको होइन, यसरी लास लान पाउँदैन, अनावश्यक रूपमा कराएको होइन।
अनावश्यक तपाईँहरू सम्बन्धित मान्छेहरूको एउटा आवाज छैन, तपाईँले किन कराउनु बेकार?
किन आएको छैन? त्यो सोधेला पाएको जसले नि गरिरहेको छैन ल।
होइन हजुर, होइन, त्यो प्रक्रिया भइसक्यो।
पैसामा कोही पनि नबिक्नु, तपाईँहरू पैसामा चलेर गरिरहनु भएको छ दाइ, हेरिराख्नु।
प्रक्रिया सबै छ, प्रक्रिया सबै छ, पुगिसकेको छ, कानुनी प्रक्रिया सबै छ, अनुसन्धान हुन्छ, सबै समाउँछ, अनुसन्धानमा छानिन्छ।
अब माइती पछि नै लहर सुनिन्छ, लहर सुनिन्छ। यो अरू कुरा हामी माइती पनि चिन्दैन, हतियार पनि चिन्दैन।
त्योभन्दा के छ?
हामीले कानुन खोजेको हो। हामीले चाहिँ जे भए पनि होइन, त्यो के अरे मर्ने
पक्ष कानुन कति न कानुन बुझ्छन् न केही कुरो बुझेको छ, कानुनी प्रक्रिया बुझेको छैन तपाईँले।
सुशीलाले चाहिँ उसले न्याय पाउनु पर्यो दाइ।
न्याय पाउनुपर्छ, त्यो त हामी पनि भन्छौँ।
हो, न्याय पाउनुपर्छ। अनि त्यो बच्चाहरूलाई के गर्ने?
अनि तोडफोड गरेर अराजक मचाउनेले के न्याय पाउँछ?
तोडफोड गर्ने भने होइन, यहाँ सुनाउनु पर्यो नि त, वकिल ल्याउनु पर्यो होइन। अनि यहाँ सबै कुराहरू त।
वकिल ल्याएर कागज बनाएर।
सुशीला बमजनको हत्या भएको 13 दिनपछि आज हजुरले विभिन्न आन्तरिक सहमति मार्फत उहाँको शवलाई अन्त्येष्टि गर्नको लागि यहाँबाट पठाइसक्नु भएको छ। विशेष गरी त्यो सर्वदलीय बैठकमा चाहिँ के के सहमति गर्नुभयो?
नै हाम्रो अरू बाहिर आन्तरिक सहमति चाहिँ भएको छैन। अब त्यो चारजना, त्यो त चारजना जसरी गइहाल्छ। हाम्रो अहिलेको सहमति भनेको चाहिँ जब यो बालबच्चाको संरक्षण कसरी गर्ने, पढाइ, अब स्वास्थ्य, शिक्षा, त्यो सबैको लागि मात्रै हो मिलेको। अनि त्यहाँबाट जुन यो बच्चाहरूलाई कसरी गर्दा हुन्छ भनेर त्योभित्र गएर चार पाँचजना हुनु हामी त्यहाँ भयो। त्यहाँबाट यो बच्चाहरूको लागि 40 लाख डिपोजिट गर्ने, त्यसैभित्रबाट पढाउने र अहिले हाल 15 महिनाको लागि डिपोजिट गर्ने, उनीहरूले 15 महिनाको लागि चाहिँ त्यहाँ डिपोजिट गरेर राख्ने। अनि त्यहाँबाट बाँकी 6 महिना पछाडि चाहिँ अब जति जग्गा छ बाउको अंशमा हकदारी आउने, यो बच्चाहरूको नाममा सार्वजनिक गर्ने भनेर त्यसैमा मिलेको हामी। अन्त अरू त मिलेको छैन नै, हामी अरू केही छैन।
अब हामीले पहिला पनि के सुनेका थियौँ भने श्रीमान चाहिँ कोरियाबाट नआउँदासम्म चाहिँ शवलाई नबुझ्ने, लास नबुझ्ने भन्ने कुरा थियो।
नबुझ्ने भनेको अहिले
तपाईँहरूले फेरि एक्कासी डिसिसन गर्नुभयो बालबालिकाको लागि।
हजुर, अहिले निस्कँदैन, यो बालबालिकाको लागि मात्र हो। बच्चाहरूलाई संरक्षण के गर्दा राम्रो हुन्छ भन्ने मात्र हो, अरू त नै हामी मिलेको छैन। अन्त उसमा त चारजना जसरी नै जानै पर्छ, जाग्नै पर्छ त्यो चारजनालाई चाहिँ, त्यसमा त त्यो छँदैछ। अहिले चाहिँ यो बच्चाको लागि मात्रै हो।
अब 40 लाखको कुरा कति दिनभित्र?
6 महिनामा, 6 महिनाभित्रमा 40 लाख राख्ने र तिनवटा बच्चाको नाममा, अनि जुन बाउको नाममा आउने अंश हकदारी हुन्छ नि बच्चाको, त्यो सबै बच्चाको नाममा गर्ने।
6 तिनवटा बच्चाको नाममा। हजुर
अहिले हाललाई चाहिँ 15 महिनाको लागि चाहिँ डिपोजिट, फिक्स डिपोजिट राख्नुपर्ने।
हजुर। अब यी 3 बालबालिकाहरू चाहिँ कसको संरक्षणमा बस्ने भए?
अहिले संरक्षण त यस्तो भएछ भने म नजिक मैले हेर्छु, अनि त्यहाँदेखि नभए उनीहरूले नै हेर्छु भने अब दुईजनाको उसमा छ, उनीहरूले नै हेर्नु पाउने, हामीले नै हेर्नु पाउने राखेको छ।
ए हजुर, ए हजुर।
चाहिँ के हुन्छ आजको सहमति हामी अन्त अरू केहीमा सहमति भएको छैन, बालबच्चाको लागि हो। हामी अरू केही नसोधिदिनु होला, हामीलाई अन्यथा नसोधिदिनु होला।
सिन्धुलीका सुशीला बमजन तामाङको अन्तिम विदाई गरिँदै लाउ लाउ खाउ खाउ भन्ने उमेरमा 32 वर्षको उमेरमै उहाँले यो संसार छोडेर जानुभयो। उहाँको आत्माले स्वर्गमा बास मिलोस्। हार्दिक श्रद्धाञ्जली दिदी, हार्दिक श्रद्धाञ्जली। जिन्दगी भनेको के नै छ र, कतिखेर अस्ताइन्छ यो जीवनको कुनै भरोसा छैन। मान्छेहरू संसारमा भइन्जेलसम्म लोभ लालच गर्छ, मरेपछि न तेरो न मेरो।
कस्तो अनौठो छ है छोरी मान्छेको जिन्दगी। सही मान्छेको हातमा परे रानी अनि गलत मान्छेको हातमा परे खरानी।
मलाई माया गर्ने भनेको तपाईँ एउटा मात्रै हुनुहुन्छ। माम खाँदा तपाईँको जहिले याद आउँछ। मम्मी हौ, कहिले आउनुहुन्छ तपाईँ? मलाई केही चाहिँदैन, प्लिज जसरी भए पनि आउनु ल।
हजुर, मेरो अनिता अनिता स्याङतन।
होइन? हजुरको नाम? अनिता वाइबा। यो सबै तामाङ बस्ती, स्याङतन तामाङ बस्ती हो यो।
हजुर
यो घरमा राति यताउति हिँड्दाखेरि चाहिँ तर्साउँछ भन्ने कुरा सुन्नमा आएको छ।
हामीलाई तर्साउँछ, तर त्यति डर लाग्दैन दाइ, हामीलाई लाग्दैन।
डर लाग्दैन? कस्तो कतिखेर चाहिँ बेसी तर्साउने?
त्यही 12-1 बजीतिर, 12 बजीतिर तर्साउँछ।
तर्साउँदा चाहिँ कस्तो आवाजहरू आउँछ, के आउँछ?
के झारेको जस्तो गर्छ क्या, के बजेको जस्तो गर्छ, अनि के अरे रुएको जस्तो हुन्छ, रुएको जस्तो आवाज आउँछ। के गर्नु?
सुशीलाको त तपाईँ नजिकै घर सटेको छिमेकी हुनुहुन्छ,
हजुर
यहाँ दिनदिनै तर्साउँछ अरे होइन?
तर्साउँछ दाइ, के गर्नु अब, त्यही भयो, कति सर्नु भनेर यहीँ बसेको हामी। त्यस्तो खासै डर लाग्दैन।
यत्रो यत्रो घटना हुँदै गर्दाखेरि त छिमेकीहरूले डाङडाङ थाहा पाउनु पर्ने, सुन्नुपर्ने।
केही सुनेन दाइ, हामी त बजार गएर आएको थियो म त त्यो दिन। अब यहाँ मान्छे त्यतिखेर कतिखेरदेखि कोठा थुनेर उसलाई त्यस्तो अब तर्पै तर्पै अब मार्न खोजेको होला उनीहरूले, सरेन्डर गरेर मार्न खोजेको होला। हामीलाई चाहिँ त्यस्तो केही पनि थाहा भएन दाइ।
यहाँ घरमा पुरै ढुङ्गा मुढा प्रहार भएको रहेछ, घर भग्नावशेष रूपमा रहेछ है।
खोइ अब के गर्नु।
छिमेकीले सहन नसकेर चाहिँ त्यसो गरेको होला होइन? भनौँ अब बाहिरबाट आउने मान्छेहरूले यो दुर्घटना त एकदम निर्मम दुर्घटना हो नि त।
त्यस्तो। हजुर हजुर हजुर, उनीहरू माथिबाट थियो, उनीहरू अब भाग्न खोजेको रहेछ उनीहरू सामान निकालेर। यहाँको अब बासिन्दाहरूले थाहा पाएन, छिमेकीहरूले थाहा पायो, अनि त्यही भएर चाहिँ उनीहरूले माथिबाट ढुङ्गा हानेको रे, अनि त्यही भएर चाहिँ उनीहरूले ढुङ्गा प्रहार गरेको।
अहिले चाहिँ म सिन्धुली अस्पतालमै छु। अहिले चाहिँ हाम्रो सुशीला भञ्जनको लास भर्खरै उहाँको माइती पक्ष र उहाँको श्रीमान पक्षकोले चाहिँ बुझेर लग्यो भर्खरै होइन। त्यो कुरा चाहिँ दिदीले पनि भन्नुहुन्छ इलेक्सनपछि चाहिँ कसरी लग्यो, यहाँबाट कुन तरिका लग्यो दाइ दिदीले देख्नु पनि भएको छ। दिदी नमस्ते।
नमस्ते,
सुशीला भञ्जनको लास लगेको तपाईँले देख्नुभयो?
मैले देखेको लास लागेको। म चाहिँ यहाँ 1 बजीदेखि आएर यहाँ बसिरहेको थिएँ।
हजुर, के के कुरामा चाहिँ सहमति भएछ त तपाईँलाई त्यो जानकारी भयो दिदी?
अनि उनीहरूले चाहिँ सेटल, त्यो मलाई केही कुरा पनि सहमति भएको थाहा भएन। यहाँ पहिला चाहिँ 3 जना 4 जना आइपुग्नु भयो यहाँनिर। यहाँ आएर यता हस्पिटलभित्र पस्नुभयो, त्यहाँबाट गएर उहाँहरू निक्लिएर गएर यो मेन गेटबाट निक्लिएर उतापट्टि जानुभयो। अनि यहाँ एकजना बहिनीले भन्नुभयो यहाँ 10 बजे आएको म, यहाँ यो पिपलको चौतारामा चाहिँ मिटिङ बस्नु भएको थियो अरे, वार्ड अध्यक्षहरू अब को को बस्नु भएको थियो मलाई त्यो देखिनँ नदेखा कुरो। मिटिङ बसेका छन् यहाँनिर चाहिँ मिटिङ बसेको छन् दिदी, लास लान लाछन् भनेर भने। लास त लान्छन् भने मलाई त अब थाहा थियो होइन, हजुरले पनि भन्नुभएको छ आज लास उठाउँदैछन् सिस्टर तपाईँ यहाँ आउनु पऱ्यो भनेर हजुरले नि बोलाएको हुनाले म आएको हो यो ठाउँमा होइन। अनि मलाई पनि थाहा हुने थिएन होला सायद त्यो अब ससुरा म मृतकको माइतीको बुवा यता नआएको भए मलाई पनि झुक्याएर लाने रहेछन् लास, म पनि थाहा हुन्थेन, म यता बस्या बस्या हेरे हेरे हुने रहेछु। अनि उहाँलाई चिनेको थिएँ, चिनेपछि उनीहरू कुत्ता निक्लेपछि अनि यो बहिनीले भन्यो एम्बुलेन्स त उ त ढोकामा राखेको छ दिदी भनेर भन्नुभयो। भनिसकेपछि अनि हामी जाराकजुरुक उठेर गयौँ यहाँबाट, यो भर्याङमुनिबाट यता गयौँ। गएपछि 5 जना हुनुहुन्छ, अनि 5 जना भित्र पस्नुभयो हस्पिटलको।
तपाईँहरूको भनाइ चाहिँ अब लास त जलाउनै पर्ने हो होइन। जुन मृतकको सुशीला भञ्जनको छोराछोरीले चाहिँ जुन खालको न्याय पायो भन्ने कुरा छ अहिले होइन, कागज गरेर हामीले चाहिँ बच्चाहरूको नाममा 40 लाख रुपियाँ पैसा र प्रोपर्टी जुन हामीले अस्ति पहल गरेको थियो नि हामी मालपोतमा गएर त्यो प्रोपर्टीहरू त रोक्का हुने र बच्चाहरूले पाउनु पर्ने सुविधा सबै कुरा पाएपछि चाहिँ माइती पक्षले चाहिँ लास बुझेको हो भन्ने कुरा छ होइन।
माइती पछिले चाहिँ लास बुझ्यो।
अनि यो कुरा त राम्रो हो नि होइन सिस्टर?
यो कुरा त राम्रो हो, त्यो त हामीलाई थाहा भएन। अहिले वार्ड अध्यक्षले तपाईँले कल गरे हुनाले भन्नुभएको हुनाले भिडियो पनि गरेर राखेको छु मैले मोबाइलमा, त्यो कुरा त मलाई केही थाहा थिएन होइन।
वडा अध्यक्षले के भन्यो हजुरलाई?
वार्ड अध्यक्षले चाहिँ अब हामीले बच्चाको लागि चाहिँ 40 लाख रुपियाँ पैसा राख्यौँ। अनि अरू चाहिँ मैले खासै राम्रो नसुनिनँ है, नसुनेको कुरा नि तपाईँले 6 महिना के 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 भने के जाति त्यो नसुनेको कुरा अर्कालाई पाप बोल्नु हुने के के भने 40 लाख चाहिँ मैले सुनेँ, त्यो अरू मैले कुरा केही पनि सुनिनँ।
यस्तो भन्यो, त्यहाँको स्थानीय जुन वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई चाहिँ मैले अहिले भर्खर कल गरेको थिएँ, के के कुरामा चाहिँ तपाईँहरूको एग्री भयो, कुन कुन कुरामा चाहिँ तपाईँहरूको कुरा भयो भन्दाखेरि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने बच्चाको पालन पोषणको लागि 6 महिनाको लागि सबै कुरा चाहिँ के अरे उ त्यो मृतकको उसबाट गर्ने, त्यसपछि चाहिँ रहेको 40 लाख पैसा चाहिँ 3टा बच्चाको नाममा राख्ने र अनि भएको त्यो सम्पत्तिहरू चाहिँ केही समयको लागि बच्चा 18 वर्ष नपुगेसम्म चाहिँ त्यो सम्पत्ति चाहिँ रोका भनेर वडा अध्यक्षले जानकारी दिनुभएको छ हामीलाई चाहिँ होइन।
देश